नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरबाट निर्मला पन्तको घटना अपडेटबारे आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। महोत्तरीमा खाना खाँदा खाँदै होटल कर्मचारीको मृत्यु। ताप्लेजुङमा फलैचाबाट लडेर युवकको निधन। मोरङ र नवलपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। बुबाले 21 वर्षका छोरालाई सामान्य विवादमा छुरा प्रहार गरी ज्यान लिए घटना यस्तो रहेको छ। बाजुराका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। सम्पत्ति शुद्धिकरण विभागद्वारा 7वटा मुद्दा दायर, 1 खरब 18 अरब बिगो दाबी। सुर्खेतमा ग्यास अभाव हुँदा उपभोक्ता मर्कामा र 3 वर्षीय बालक मृत्यु प्रकरण। साइकलले किचेपछि आत्तिएर पोखरीमा शव फाले घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीको जलेश्वर नगरपालिका 3 मल्लिवारमा खाना खाँदा खाँदै एकजनाको मृत्यु भएको छ। सङ्गम वाइन होटलका कर्मचारी स्थानीय 36 वर्षीय सञ्जय यादवको खाना खाँदा खाँदै ज्यान गएको हो। गैराती 11 बजे होटलमा खाना खाँदै गर्दा उनी अचानक बेहोस भएका थिए। उपचारको लागि प्रादेशिक अस्पताल जलेश्वर महोत्तरी पुर्याउन साथ चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। उनको मृत्युको कारण खुलिसकेको छैन। अनुसन्धानको लागि होटल धनी विमल कुमार चौधरीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। यसैगरी ताप्लेजुङको पाथिभरा याङवार गाउँपालिका 1 डाँडा गाउँमा फलैचाबाट लडेर एकजना युवकको मृत्यु भएको छ। स्थानीय 36 वर्षीय कुमार गुरुङको मृत्यु भएको हो। घरमै रहेको सिमेन्टको फलैचामा सुतिरहेको अवस्थामा हिजो साँझ 6:30 बजे उनी लडेका थिए। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। त्यस्तै दर्शकबिन, महोत्तरीमा 3 वर्षीय बालकको हत्यामा संलग्न आरोपमा प्रहरीले 15 वर्षीय बालिकालाई पक्राउ गरेको छ। सो घटना जेठ 22मा महोत्तरीको शम्सी गाउँपालिका 5 पोखर भिन्डामा भएको हो। जेठ 22मा 3 वर्षीय मणिकेश कुमार यादव घर बाहिर खेल्न गएका थिए। खेल्ने क्रममा बेपत्ता भएका मणिकेशको शव जेठ 24मा पानी पोखरीमा बोरामा हालेको अवस्थामा भेटिएको थियो। मृतकको हातमा लगाइएको 2वटा चाँदीको बाला पनि थिएन। अनुसन्धान गर्दै जाँदा साउन 5मा सोही ठाउँमा बस्ने 15 वर्षीय बाल विद्याकर्ताको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी पञ्चलाल गोलेले जानकारी दिए। मणिकेश दौडिँदै गरेको अवस्थामा बालिका साइकल पछाडि 30 केजी मल राखेर खेततर्फ जाँदै थिइन्। मुख्य सडकबाट भोला बाला मन्दिरतर्फ प्रवेश गर्न खोज्दा मणिकेश साइकल अगाडि आइपुगेको र ब्रेक नभएको साइकलले उनलाई किचेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। पछाडि मल राखेको हुनाले बालिकाले साइकल नियन्त्रण गर्न सकिन्न। बालकको छाती माथिबाट साइकलको दुवै चक्का चढेको र त्यसपछि बालकको मृत्यु भएको अनुसन्धानबाट थाहा भएको छ। बालकको सास नलिएको यकिन भएपछि बालिकाको घटना लुकाउन शवलाई बोरामा राखेर 300 मिटर पर लगेर पोखरीमा फालेको अनुसन्धानले देखाएको छ। बाल विद्याकर्तालाई पक्राउ गरेर अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको डिएसपी गोलेले जानकारी दिए। त्यस्तै दर्शकबिन, मोरङ र नलपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मोरङको रतुवामाई नगरपालिका 4 भद्र चोकमा बा 73 प 4216 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा झापाको गौरीगञ्ज गाउँपालिका 6 बस्ने 28 वर्षीय वरुण कुमार राजवंशीको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको उपचारको क्रममा रतुवामाई नगरपालिका अस्पताल झुर्किया मोरङमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसै गरी पूर्वी नवलपरासी नवलपुरको कावासोती नगरपालिका 16मा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। नारायणघाटबाट बुटोलतर्फ जाँदै गरेको लु 50 प 5573 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 45 वर्षीय सुरज विकको मृत्यु भएको हो। गैराती 9 बजे उनी सडकमा घाइते अवस्थामा फेला परेका थिए। उनलाई उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डामा पुर्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। अनुसन्धानका क्रममा उनलाई नारायणघाटबाट बुटोलतर्फ जाँदै गरेको मोटरसाइकलले ठक्कर दिएको खुलेको थियो। त्यसपछि प्रहरीले मोटरसाइकलसहित चालकलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन, रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 मैनवामा 45 वर्षको बुबाले 21 वर्षको छोरालाई घरायसी विवादमा ज्यान लिएका छन्। तिलोत्तमा 10का वडा अध्यक्ष गोपाल घिमिरेका अनुसार दुई भाइ रहेका 45 वर्षीय सहसराम चौधरीले कान्छो छोरा सरोज चौधरीको हत्या गरेका हुन्। घिमिरेले बाबुले चक्कु प्रहार गर्दा गम्भीर घाइते भएका ती युवाको उपचारको क्रममा मृत्यु भएको छ। मृतक सरोज अविवाहित थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका उनलाई सुरुमा मणिग्राम स्थित क्रिस्मसन अस्पतालमा उपचार गरिएको, तर त्यहाँबाट थप उपचारको लागि मेडिकल कलेज भैरवा रिफर गरिएकोमा बिहिबार साँझ उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। सुरुमा परिवारले घटना लुकाउन खोजेर सिँढीबाट लडेको बताएका वडा अध्यक्ष घिमिरेले बताए। बिहिबार बिहान करिब 7 बजे सरोज आफ्नै घरको सिँढीबाट लड्दा जमिनमा रहेको चक्कुले ढाडमा काटेर घाइते भएको भन्ने सूचना किमसन अस्पतालमा प्रहरीलाई प्राप्त भएको थियो। तर उक्त सूचनाको आधारमा घटनास्थल पुगेर गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा घटना दुर्घटना नभई घरायसी विवादका क्रममा सरोजका बाबु अन्दाजी 45 वर्षीय सहसराम चौधरीले चक्कु प्रहार गरेको खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न सहसराम चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। स्थानीयका अनुसार चक्कु प्रहार गर्ने सहसरामले पहिले पनि श्रीमती छोरालाई पिट्ने गर्दथे। त्यस्तै दर्शकबिन, बाजुरामा 9वटै स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भिरालो र कमजोर भूबनोट, नदी कटान, अव्यवस्थित सडक निर्माण र जलवायु परिवर्तनको बढ्दो असरका कारण सिङ्गो जिल्ला विपदको उच्च जोखिममा परेको छ। जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 अनुसार जिल्लाका 9वटै स्थानीय तह उच्च जोखिममा छन्। बाजुराका करिब 150 बस्ती बाढी पहिरो जस्ता विपदजन्य घटनाको उच्च जोखिममा रहेको जिल्ला विपद प्रतिकार्य योजनामा उल्लेख गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिए। बढी मालिका नगरपालिका, घागर, भौनेरा, पाटा, मुसिगाउँ, सेरी, गोघाली, तिपाडी, वालेना, सल्लेघारी, जिल्ली, सिडारी, बाउली र गडखेल बाढी पहिरोको उच्च जोखिममा छन्। यस्तै बडीगङ्गा नगरपालिका कुडी, बल्दे, नडाङ, गतोला, बसाली, साउबाडा, खोलाबाडा, काडेवाडा, फालासैना, बामका बजार, बैतालमाडौ, शिलापाखा लगायतका गाउँहरू जोखिममा रहेको जिल्ला विपद प्रतिकार्य योजनामा उल्लेख गरिएको छ। त्रिवेणी नगरपालिकाका बिसान बजार, सल्लेरी, पिपलसैन, राउतेला, किर्मी, ढोल क्षेत्र, गैरे, पन्धरा गाउँ, फल्नेतोला, पन्ताली, ढलाली, बागापाटा, कालापानी, गिरिवाडा, नुपाली टोल, ताम्सु, नुवाकोट उच्च जोखिममा रहेको उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, सम्पत्ति शुद्धिकरण विभागले आर्थिक वर्ष 82/83मा 7वटा मुद्दा अभियोजन गरेको छ। विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार 121 जनालाई प्रतिवादी बनाएको छ। प्रतिवादीलाई करिब रु 1 खरब 18 अरब 5 करोडको बिगो दाबी गरेको छ। विभागमा दर्ता भएका सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सूचनालाई स्क्रिनिङ कमिटीमा छलफल गरी प्रारम्भिक अनुसन्धान गर्न आवश्यक भएमा अनुसन्धान अधिकृत तोकेर आवश्यक प्रक्रिया अगाडि बढाउने व्यवस्था गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।